हेलो,
यो रेडियो नेपाल हो। अब अज्ञात व्यक्तिबाट समाचार सुन्नुहोस्।
के?
आज श्री हरेन्द्र प्रसादकी छोरी सुशीलालाई केही अज्ञात व्यक्तिहरूले अपहरण गर्ने कुरा जानकारीमा आएको छ। अब सुन्नुहोस् अन्तर्राष्ट्रिय समाचार।
हेलो, हेलो, हेलो। ल काट्यो। त्यसलाई पनि किन यहाँसम्म आउनु पर्या होला काठमाडौँदेखि गाडी लिएर।
के भो?
हेलो।
छोरी, तिमी कहाँ छौ?
बुवा, म एउटा एक्सिडेन्टमा।
सुन, तिमी जहाँ भए पनि सबै कुरा छोडेर तुरुन्तै घर आऊ। मलाई यहाँ जथाभावी फोन आइरहेछ।
हस् हस् बुवा।
के को साँचो डल्ली रेशम गाडीको साँचो, तिम्रो जस्तो नक्कली मैया हमलाई के को खाँचो।
रोक्नुहोस्, रोक्नुहोस् दाइ, प्लिज मलाई हेल्प गर्नुहोस्।
बस।
Thank you दाइ।
पानी खान मन लागेको छ? मलाई नि छ नि, तर के गर्ने, पानी नि छैन। किन आत्तिएको? म त आत्तिया छैन, ऊ पछाडि हेर त।
यसका साथै रेडियो नेपालको बिहानको सम्पूर्ण प्रसारण यही सकिन्छ। जय नेपाल।
साहेब, घटनाको बारेमा लेख्नुहोस् त।
हजुर। हस् सर।
मोटरसाइकल पूर्वबाट पश्चिमतिर आइरहेको र सेन्ट्रो कार चाहिँ पश्चिमबाट पूर्वतिर गइरहेको।
हजुर। हजुर।
घटनाको प्रकृति हेर्दा मोटरसाइकलले सेन्ट्रो कारलाई हानेको देखिन्छ र मुचुल्का पनि त्यस्तै उठाउनुपर्छ।
हस् सर।
ल, इन्सपेक्टर साहब पनि आइहाल्नु, लेख्न चाहिँ लेख्दै गर्नुहोस्। जय नेपाल साहब।
जय नेपाल।
घटना जहाँ घटेको अपहरण पनि त्यही भएको देखिन्छ साहब। यी मोटरसाइकल आफै गाडीमा ठोकेको जस्तो छ।
मोटरसाइकल कसको रहेछ?
नम्बर प्लेटै छैन साहब।
ए।
गाडीको नम्बर कति रहेछ? 5 2 6 4 0 4 6।
नमस्ते। चिन्ता नगर्नुहोस्, त्यो समाचार वाचकको ग्रुपलाई छिटै म जेलभित्रबाट लाइभ टेलिकास्ट गराउने छु।
छोड्दे, नखाए छोड्दे।
बेकारमा आएछु, बुवाले त मलाई एक्लै नआइज भनिबक्सेको थियो।
खाइबक्सोस् न हजुर, खाइबक्सोस्, खाइबक्सेन भने मरिबक्सन्छ।
मलाई किन ल्यायो?
कति हतार भएको। ओए, यसको बाबा फोन ला त।
के आइलाग्यो यो?
हेलो।
साँझको प्रसारणमा यहाँलाई हार्दिक स्वागत छ। आज बिहान अपहरित महिला सुरक्षित रहेको तथा अपहरणकारीहरूले रु 50 लाख मागेको जानकारी प्राप्त भएको छ। रकम बुझाउने स्थान र समयको जानकारीको लागि भोलि बिहानको समाचार बुलेटिन पर्खनुहोला।
ल कारण थाहा भयो होइन?
ए, अब त्यो मोबाइल अफ गर्नुपर्छ।
अब त चाउचाउ खाऊ। चाउचाउ हुत्याउँछ। ए 50 लाखमा 10 रुपियाँ त्यो चाउचाउको नि झोल।
ठाउँको ठाउँ नथिच्न, मैले मात्र कबड्डी खेलेर भयो, मेरो बच्चाले चाहिँ खेल्नु पर्ने।
यो नेत्र, नेत्र प्रसाद, नाम नेत्र भएर के गर्नु, बिचराको आँखै कमजोर छ। आँखा मात्र होइन, यसको त भाग्य पनि कमजोर छ। बिहे गर्न 68वटी केटी हेरिसक्यो, तर कसैले यसलाई फर्केर पनि हेरेनन्, किनभने यो केटी हेर्न जाँदाखेरि इन्टरभ्यू धेरै लिन्छ।
अनि कि तिम्रो नाउँ के पर्यो रे?
वसुन्धरा।
ए भनेपछि त पानीको त दुखै नहुने भयो। अनि तिमीलाई सबै आउँछ हो?
आउँछ, भात पकाउन आउँछ, लुगा धुन आउँछ, मलाई सबै काम गर्न आउँछ।
त्यो त मेरो बाउलाई नै आउँछ नि, किन बिहे गर्नु पर्यो? वसुन्धरा, एकपटक मै खाइदेऊ न।
नै, बिहेपछि।
गाडी किन्न जाँदा त एकपटक सिधै हाँक्न दिन्छ अरे, प्लिज खाइदेऊ न च्वाप्प। यो त 3 रेक्टरको भयो, थाहै भएन। अहिले चाहिँ 4 रेक्टर जस्तो छ, झड्के आएन। 8 रेक्टरको भुइँचालो गयो।
नेत्रे मरिस होइन, थुक्क लोधर।
तँलाई 12 मासे हिम्मत भए आएर खेले भइहाल्यो नि।
आफ्नो त जिउभरि हड्डी हड्डी, के खेल्नु कबड्डी।
कारण हड्डी होइन, हब्बी हो। जुवा तास यसको हबी। स्कुलमा मास्टरले 10 र 1 जोड्दा कति हुन्छ भनेर सोद्धाखेरि गुलाम हुन्छ भनेर धेरै पटक पिटाइ पनि खायो। जवान छ तर नाम माग्ने बुढो। यसलाई छैन कुनै तरुनीमा आश, कारण उही दिनरात जुवा तास।
ए माग्ने, गतिले माछा पऱ्यो कि क्या हो?
ए माग्ने, तमरो यहाँ तास खेलेर बसिराख, उता तेरो
उता के
घर जान अनि थाहा पाउँछस्।
यहीँ भन न बुढा।
तेरो ताल यही हो। भयभरको कपडा गर गहना सब बोकेर हिँडी कोसी त।
को हिँडी?
को हुनु नि तेरी स्वास्नी।
त्यसका बाजे यता एकैचोटि तिनटी आएछन्, त्यो एउटी गइन् जास्।
हामीले जित्न लाग्यौँ।
बिर्खे, बिर्ख बहादुर परियार असाध्यै मेहनती छ, मेहनत गरिरहन्छ। एसएलसीमा दुई दुईपल्ट मेहनत गरिसक्यो तर पार लागेन। भाग्य चाहिँ यसको गजब छ है, यसलाई जिन्दगीमा केही न केही आइपरिरहन्छ।
नाप्न आएको।
नाप न त, कहाँ नाप्छौ? यहाँ नाप्छौ कि यहाँ नाप्छौ कि यहाँ नाप्छौ?
नाच्ने भने होइन, नाप्ने भने।
नापौ न त। के छ मेरो पुड्के राजा?
म पनि राजा। अहिले फेरि बाले दलितसँग लाग्यो भनेर बजाउला नि बाजा।
को डराउँछ मेरो पुड्के राजा? यसपालि पनि एसएलसी फेल भयो होइन?
हो।
अनि जाँच यता दिन्छौ, उता पास कसरी हुन्छौ त?
अब यता चाहिँ पास हुन्छु होइन त?
कुन्ने?
ए बिर्खे फर्की, कहाँबाट आइस यताबाट?
हजुरको छोरीको लुगा नापेर आएको।
नापेर? अनि यो पसिना के हो? लुगा नापेर आएको कि आगो तापेर आएको?
अनि पुष्पाजीले।
पुष्पाजीले के के रे, के भनिस्?
माथि चढ भन्नुभयो रुखमाथि चढ भन्नुभयो।
नासपाती टिप्न बुवा। यी यो नासपाती टिप्न रुखमा चढाएको मैले त्यसलाई।
एकैचोटि दुईटा थुच्छस्?
दुईटा देखिस्? ए तिनटा छ त।
अब यसको कुरा गरौँ। यसको रेकर्ड अरू साथीहरूभन्दा पनि अब्बल छ। जबाट जुवा मात्र नभई जबाट जाँडमा पनि राम्रो दखल छ यसको। स्वास्नीको अगाडि धेरै पटक जाँड छोड्ने कसम पनि खायो, चटक्कै छोड्यो पनि, तर 8 घन्टाको लागि मात्र।
हुँदा हुँदा दिउँसो रक्सी चढाउन थाल्यो होइन? अब
नाइट बस हो र राति मात्रै चढाउनलाई?
खेतमा कोदाली लिएर काम गर्न गएको मान्छे कोदाली खै?
कोदाली त खेतमै छोडेछु, पानी खान गएको थिएँ।
पानी खान गएको कि रक्सी खान गएको? यस्तो पनि हुन्छ? अब त अति भयो, अब त म बस्दै बस्दिनँ यो घरमा। एक बस्दिनँ, दुई बस्दिनँ, बस्दै बस्दिनँ। अब गएँ म।
पारो, पारो,
दिन रातको जाँड, दिन रातको तास, हैरानै भइसकेँ म त। अब मर्न पाए पनि हुन्थ्यो। यो मान्छेसँग त म बस्दै बस्दिनँ, एक्लै बस तिमी।
ए पारो पारो पारो, पख्न पख्न, एक पटक माफ गर्दैन प्लिज, अबदेखि कहिले गर्दिनँ साँच्चै।
भाउजू, भाउजू, यी दयाको कोदाली।
खैले?
100 रुपियाँ ल्याउनुहोस् न पहिला।
किन पैसा?
दयाले बन्द गिराएको थियो जाँड खान भनेर।
तिमीलाई त
ओ त्यहाँ हेर त, दयाको हातमा 42वटा तास त राम्रो छ, हेर त्यहाँ।
कहाँ छ?
ए खेल गर्छस्? खै यस्तो तालले खेल हुन्छ?
के भन्छ यो? गर्न।
बन्दुक पड्कायो तेरो बाजेले भाग।
भाग के भएको यो? भागो भागो भागो
कसलाई स्वीकार।
आज हाम्रा दुईजना साथीहरू मारिए, भोलि अरू मारिएलान्।
यसरी त हाम्रो क्रान्ति सफल हुँदैन त कमरेड।
यो वडा नम्बर 6 मा कोही सुराकी छ, पत्ता लगाएर कारबाही गर्नु पर्यो। माथिको पनि त्यही आदेश छ।
कत्रो टोलले हान्छ, खसी मार हाने हो र?
बिस्तारै बोल्न माग्ने, उसै त बाह्रमासीलाई माओवादीले यहाँ बाटे कारबाही गरिरहन्।
त्यही त, अहिले कारबाही गर्ला फेरि।
छोडिदिए त्यस्ता कुरा, कारबाही गर्ने मुटु हुनु परेन। अस्ति 4-5 जना माओवादी आएछन् है, मलाई त माग्ने माओवाद भने के रेला। मेरो पालो गायत्री मन्त्र जपा जस्तो बाटाटट मार्क्सवाद, लेनिनवाद, माओवाद, इस्लामवाद, जिन्दाबाद भएभरको बात ठोकिदिएको। ओहो, तपाईँलाई त हामीलाई भन्दा एक दुईटा बात बढी थाहा रहेछ भनेर लुरुक्क परेर यसैबाट भए। त्यस्तो नि भनी होला त काहीँ मैले। ए यहाँ दुई तिनजना मान्छे थिए, देख्नुभयो त कामरेड तपाईँहरूले?
कमरेड तास खाउनुहोस् यसलाई।
ताता तास
यहाँ आइज। हान्नुहोस् कमरेड।
ठुलो कुरा गर्दो रहेछ।
उठ
उठ उठ उठ।
कमरेड मुखमा तास कोच दिनुहोस्।
ल यो तास खा
खा
खा तेरो बाउ
खा
चाँडै खा खा खुब गर्दा भात
छिटो निल। निल छिटो भने
खा राम्रोसँग।
Thank you.
अझै लिँदैनस्?
ए साँच्ची, तरकारी अचार केही छैन।
चुप।
यस्तै गर्नुपर्छ तँलाई। निल निल, ला यो पनि खा।
यो चाहिँ सत्ता हो कि क्या हो?
किन?
मिठो मिठो छ त। आउई हो त रे त्यसका बाजे।
हिजो चौतारामा हाम्रो दुईजना साथीहरू मारिए, कसले मारे भन्?
मलाई धरो धर्म थाहा छैन हजुर, मलाई त दर गुलाम मिसी बासा बाहेक केही थाहा हुँदैन।
तँलाई के थाहा हुन्छ त भन्?
कसरी थाहा हुनु मलाई? मेरो आफ्नै स्वाधीनता कोसँग पहिलो गयो अहिलेसम्म थाहा पाउनु सके होइन कामरेड हजुर।
ठिक छ, आजदेखि यो बाह्रमासे बन्द गर्ने र हाम्रो विचार बुझ्नलाई यो किताब पढ्ने।
तिनजना आथेर मात्रै एकजना आफै सिङ्गल सिङ्गल भिडिदिन्थे।
संसारमा सबैभन्दा राम्रो विचार भनेको यो हो।
ऐ माग्ने, तँ खाँदैनस्? खा न खा।
ए कर नगर न कर नगर, यसको आज तास खाएरै पेट भरिरहेको छ कि।
खान त खाइयो, भोलि बिहान पो कस्तो आउने होला।
हँसाउँछ सालेले। ऐ दया, त्यो अन्डा दे त। ऐ किन हाँस्या?
तेरो बाजे लसुनलाई अन्डा भन्छ, उहाँ भने यत्रो चस्मा लाएको छ। ए नडर, किन डर? यो खान आँट आउँछ।
ए किन डर लागिरह भने त त्यसका बाजे यो किताब छातीमा राखिरहेको छ।
आयो रातको भूत।
ए झ्याप्पै सुतेको। अब म ढिलो आए पनि भन्दिनँ, किनभने कहिल्यै छिटो आएको छु र। माफी पनि माग्दिनँ, कति माग्नु। तर हेर कसरी भन्नु, तर हेर पारो, हरेक श्रीमतीले लोग्ने आउँदाखेरि यसरी उता फर्केर सुत्यो भने नेपालको जनसङ्ख्या स्वाट्ट घटेर कहाँ पुग्ला?
नकरा जडिया।
के आइलायो?
सधैँ जाँड, सधैँ तास, सधैँ त्यही तिनजना साथीहरू, अरू केही चाहिँदैन? उमेर कति भयो थाहा छ?
I love you Paro.
यत्राका पारो खाना लाउन भइसक्यो यहाँ गाह्रो। कस्तो केटालाई बिहा गर्दैछौ बाउले पनि।
चिन्ता नगर पारो, म विदेश जान्छु। मेन पारोवालासँग कुरा गरिसकेको छु। पारो।
नखरा।
ए बिर्खे, के गरिरहे हँ त त्यहाँ?
देखेनौ यहाँ पढिरहनी, जमिनमा बसेर पढ्यो सधैँ फेलका फेल, त्यही भएर रुख चढेर पढायो नि। यसपालि त एसएलसी पास भा।
अँ, रुखा चढेर पास हुने भइदिया भए बाँदर जति सबै डाक्टर र इन्जिनियर हुन्थे। अनि सुन, माथि 20 टकाजीका लुगा नाप्न बोला छ, म गएर हुँदैन रे, तै जानु पर्छ रे, जा है।
अब नाप्ने नै मैले हो नि बुढा, तिमीले नापेर कहाँ हुन्छ? फित्तै पुरानो भइसक्यो, नम्बर खुइलेर एउटै छैन।
आज मैले बोलाएको तँलाई। म नभएको बेला धेरैपल्ट नापिस तैँले, आज पनि तैँले। अब तैँले कहिले नाप्नु पर्दैन। अब नाप्ने नपाउने सबै यसको बुढाले गर्छ। अब त के नाप्न सक्छस्?
बिहे गर्न लागेको तिमीले
सुनेनौ अघि बुवाले के भन्नुभयो?
तिमीलाई अलिकति पनि अप्ठ्यारो लागेन?
22 वर्ष पुगिसके, के को अप्ठ्यारो? सबै कुरा त ठिकै थियो, तर दलितसँग बिहे नै त म कसरी गर्न सक्छु?
ठिक छ, गल्ती मेरै थियो। लुगा नाप्दा नाप्दै सपना पनि ठुलै सिउन थालेछु मैले।
काजी साहब नमस्कार।
तपाईँ पनि थुतुनो हेर्नु न, थुतुनो काई साहब जस्तो देखिन्छ। ऊ काई साहब त आउँदै हुनुहुन्छ।
नमस्कार।
नमस्कार।
नमस्कार। त्यही हजुरको छोरीको बिहाको कुरा। उहाँहरू अमेरिकाबाट आउनुभएको, ENRN, उहाँ चाहिँ दुला राजा।
स्वागत छ।
हस्।
जाउँ, भित्र जाउँ।
पाङ्गै हिर्काउनु जस्तो। त्यसका आँखा फुटिया हो कि आफ्नो अनुहारै यस्तो पर्या हो?
अब मैले भन्नै पर्दैन। अब छोरी मान्छेको जात एक दिन न एक दिन त बिदा गरिहाल्नु पर्छ। अब त्यसमाथि पनि यो ग्रिन कार्ड भनेपछि अमेरिकामा छोरीले सुख पाउली भन्ने आश पनि हो। अब केटाकेटीको मन मिल्यो भने हामीलाई आपत्ति नै के भयो हजुर?
त्यही त, अब हामीलाई पनि हजुरको जस्तो घरमा नाता जोड्न पाइने।
हजुर हजुर।
घर मात्र होइन, हाम्री छोरी त 32 लक्षणले युक्त छिन्। यो लमी जस्तो एक लक्षण नभए हो र।
ए तारा, छोरीलाई छिटो पठाउन
फेरि के भो? जा न जा।
जान्न म,
बुवाले बोलाइरहनु भएको छ। यस्तो राम्रो केटो, पढे लेखेको, फेरि उम्केला।
जान्न, मलाई लाज लाग्छ।
एसएलसी फेल हुँदा लाज लागेन तँलाई? गधिनी।
पास भइहाल्छु नि।
गरिस् पास, दुई दुई ताल फेल भइसकेछस्। तैँले एसएलसी पास गरुन्जेल त मैले 5 पिण्ड खाइसक्छु। जा न, के हेर्रा भन्या?
त्यो केटाले ट्वाल्ल हेऱ्यो भने त हानिदिन्छु नि फेरि म।
पहिला जा भनेको, जा।
कि कसो? यही हो मेरी छोरी सुशीला।
Beautiful.
मैले अघि नै भनिनँ, 32 लक्षण।
Hi, I mean, what's your academic qualification? I mean, your educational level.
Red label, black label.
God.
हाम्रो दादाले पोहोर दसैँमा खाइसकेको थियो। ब्लू लेबल चाहिँ चाख्स्या छैन, मेरो बेमा खाने रे।
Dad, what is this?
होइन, हजुरको छोरीले कति पढाया हो?
अब नपढ्या भए यसरी अङ्ग्रेजी बुझ्ती त? त्यो एसएलसीमा अलिकति फेल मात्रै भएकी हो, बुझिबक्स्यो?
अघि 32 लक्षण भनिहालियो। यसो गरौँ न, अलिकति घटाएर 31.5 गरौँ न।
ल ओ एनआरएन, ओ ब्रदर, त्यही त, त्यही त।
जर्याक जुरुक उठेर हिँडे त।
ए आऊ भने। घोर बेइज्जत, घनघोर बेइज्जत। एसएलसी फेल भनेर गयो। फेल हुने त, घनघोर बेइज्जत हुने हाम्रो।
बच्यो बा, झन्डै फसाएको हामीलाई। यो को आयो फेरि?
Crazy. What the hell, man? You wanna die? Everyone is crazy.
ए को यो?
What is this? Come on, hey, hey, come on.
लौ यो के हो यो?
Hey, man, what is this?
के गरे यो?
म घरमा भएको भए मर्थिस्।
ए बाबु के गरे? को हौ तिमी?
म त्यही एसएलसी फेलको दाइ।
ए बाबु, त्यो नानीको दाइ? कसले भन्यो उसलाई एसएलसी फेल भनेर? ऊ त आइए पास होइन, बाबा बिए पास होइन, एमए नै पास।
Yeah.
ल जा।
Well, not only MA, Dad. Come on, PhD. I mean, doctorate. तपाईँको बहिनी धेरै पढेको, धेरै पढेको सर, प्लिज।
अनि किन छोडेर आएको त त्यति धेरै पढाए भए?
Dad,
गल्ती भयो।
हे तेरी काई साहब, किन यसरी चिन्ता गरिबक्से? हाम्रो छोरी 2 नम्बरले फेल भएको त हो नि।
के आलु भण्डा जस्तो कुरा गर्छौ तिमी? जम्मा 3 नम्बर ल्याएकी छे यसले अङ्ग्रेजीमा, कसरी 2 नम्बरले फेल भई?
3 त ल्याएको हो नि, त्यो 3 को पछाडि 2 एउटा झुन्ड्याइदिया भए 32 हुने थियो।
ए अझ हाँस्छेस्, यसलाई भित्र जा भन।
नमस्कार काजी साहब। नमस्कार गर्न हात पनि जोड्न दिएन। ए छोड्न, ए फेरि नमस्कार गरेँ हजुर।
यहाँ किन ल्याएको यो मास्टरलाई?
मैले ल्याउला काई साहब, हाम्रो छोरी फेल भएकै होइन, फेल हुने खालको छोरी हो त्यो त। यो मास्टरले राम्रोसँग नपढाएर यस्तो भएको, त्यही भएर गाली गर्न बोलाएको।
के पढाउँछौ मास्टर तिमी? मेरी छोरी दुई दुईचोटि फेल भइसकी एसएलसीमा, जम्मा 3 नम्बर ल्याएकी छे दुवैचोटि अङ्ग्रेजीमा।
रिसाएर हुन्छ त हजुर, स्कुलमा पढाउँदा यी नानी खालि झगडा मात्रै गर्छिन्, भनेकै मान्दिनन्। अब म जिओ गो हुन्छ भनेर पढाउँछु, होइन डिओ डु हुन्छ भने जिओ गु किन नहुने भनेर भन्छन्।
काई साहब, हामीबाट ठुलो गल्ती भयो, हामीले हजुरलाई चिन्न सकेनौँ काई साहब, हामीलाई माफ गरिदिनु, हामीलाई माफ गरिदिनुहोस् हजुर।
Yes, what is English? It's just a language, no problem, isn't it?
ओहो, यस्तो राम्रो बुद्धि कहाँबाट आयो अहिलेको अहिले?
बाटोमा चिप्लेर लडियो हजुर, बुद्धि त ड्याङ आइहाल्यो नि।
हजुर हजुर। ए
बाउ छोरा पिसा फेर्न गएको, लडेर गाङ्ग्र्याङ गुङ्ग्रुङ है छोरा।
त्यो डिस्को अलि डेन्जर रहेछ हजुर।
ल, मेरो छोरा सानो काजी नरेन्द्र।
ए हजुरको त छोरी नै लागेको, छोराको त झन् के कुरा।
नमस्ते।
डिस्को।
उसो भए म के सम्झ्यौ त हजुर?
We are already ready.
But I not ready. अब म एसएलसी पास गरेपछि मात्र बिहे गर्छु।
Exactly. What a determination. I like it. So may we go now, sir? Thank you, sir.
हुन्न हुन्न, ल आउनुहोस् न, आउनुहोस् ल।
Thank you, sir.
के भयो ल, के भयो फेरि?
छोरा जाउँ, हिँड हिँड छोरा, जाउँ जाउँ जाउँ।
ल खुरुक्क हुन्छ भने अब भइहाल्थ्यो नि तैँले। के नाटक गरे कि? यस्तो मास्टरले पढाएर पनि त कहिले एसएलसी पास हुन्छेस्?
एउटा उपाय छ काई साहब, मेरो छोरो बिएससी हो कि बीएससी केमा पास गरेर सहरमा डुकुलन्टु भएर हिँडिरहेछ। भोलि घर आउँदैछ, त्यसले अङ्ग्रेजी पनि एकदम राम्रो जानेछ, त्यसैले यो कामको जिम्मा त्यसैलाई दिने हो कि?
ल आज भने ठिक कुरा गर्यौ, ढुङ्गा खोज्दा देउता फेला पर्यो।
अब देउतै मिलेको हो भने यो ढुङ्गोको के काम? जाउँ त हजुर।
यो चाहिँ म, नाम दीप कुमार शर्मा। यो कथामा तपाईहरूले मलाई पनि पाउनुहुन्छ। मेरो कथा चाहिँ अब सुरु हुन्छ।
I
hello,
के छ तेरो हालखबर?
अहिले म बोक्छु।
कोही पनि मरेर रहन्छन्।
बाक्ला बाक्ला चस्मा लगाएपछि आँखा
त त जिउँदैछ
ल हिँड जाउँ।
क्या खुसी लाग्यो भने नि मलाई।
बचाएर 3 धार नै मासु हाल्यो
अनि के छ तिमीहरूको हालखबर?
के हुने यस्तै त हो नि,
क्या।
आरिस लाग्यो तँलाई?
मेरो सब ठिक छ। अनि त्यसको बिहा भएको छैन अहिलेसम्म पनि?
त पनि मोटा नि
कहाँबाट हुने यस्तो?
किन?
पैसा लिएर आयो नि त दिपेले।
अब 2-4 दिन गाउँ बस्ने हो अनि जानुपर्छ।
तँसँग चाहिँ हुनु परेन पैसा।
अनि तिमीहरूको चाहिँ के छ नि?
हाम्रो के हो नु, त बिए पास, हामी भट्टीको बास।
अर्को एउटा नि छ जुवार तास।
केही छैन खास, हिँड्यो हल्लियो ढेँडा आकाश।
अनि के गाउँमा कोही केटीले मन पराएन कि मलाई सहरबाट एउटा ल्याइदिए भए हुन्थ्यो नि।
चक्लेट हो र मोरा के भन्छ के?
ओइ मलाई बोक त।
के गर्छ?
ओइ तास ल्याइस हामीलाई एक बुक तास ल्याउनु भनेको थिइस् नि तैँले।
तास त ल्याएको थिएँ, तर बाटोमा यति धेरै चेकिङ, यति धेरै चेकिङ, होइन यो गाउँमा
यहाँ गाममा खेल्दा त समाएर
हो र?
यति धेरै चेकिङ हुन थालेछ।
उठाउँछ, गरिहाल्छ।
एक ठाउँमा त मलाई रोकेर ओइ यो झोलामा के छ भन्यो, मेरो पालो गोली छ भन्ने। त्यसले हतार हतार खोज्न थाल्यो, एउटा डब्बा भेट्यो अनि ओइ खोइ गोली भन्यो, मैले यही त हो नि पेट दुखाइ बेला खाने गोली भन्ने।
क्या हाँस उठ्दो रहेछ।
ल ल ल हिँड।
है जा गएर ल्याऊ त्यसलाई।
कहाँ लाला मलाई?
अलि धेरै नै पढेछौ, घर हिँड त, सल्लाह गर्नु पऱ्यो तिमीसँग।
सल्लाह मोटरसाइकलमै गर्नुपर्ने?
कति गरेर तिमी नगर, चुप बस। ए समात।
के आइलाग्यो यो?
नाम के रे बाबु तिम्रो?
हजुर दीप। यिनीहरूले मलाई अपहरण शैलीमा उठाएर ल्याए बा।
मैले नै उठाउन लागेको मरा।
तपाईँ पनि माओवादीमा गइसक्यो हो र भने?
चुप लाग सिल्ली। उहाँ काई साहबको छोरी अङ्ग्रेजीमा जहिले पनि फेल, जहिले पनि फेल। त्यही भएर तैँले अङ्ग्रेजी एकदम राम्रोसँग पढाउँछस् भनेर भनिसकेको छु।
दीप, ल यो घरलाई उज्यालो बनाइदेऊ। यस्तरी अङ्ग्रेजी पढाऊ, यस्तरी अङ्ग्रेजी पढाऊ कि मेरो छोरीको अङ्ग्रेजी सुनेर अमेरिकाका मान्छेहरू ठाउँको ठाउँै बेहोस हुन्।
तर मलाई पढाउनै आउँदैन।
अनि काठमाडौँ के हेर्न गएको त? गोरु बेच्न गएको?
को गोरु बा यो? बा मलाई 7 दिनमा काठमाडौँ जानु छ।
ए हो, यहाँ त, यहाँ टाउको निहुरा त।
हजुर?
टाउको निहुरा भने।
ल
ए जा काठमाडौँ, खुरुक्क पढाउन थाल्ने। यहाँ मेरो जागिरको सवाल छ, तैँले पढाउने विद्यार्थी माथि झ्यालमा हेर त।
म यहाँ छु। ओ मास्टर, साइड खेल्न कि पढाउन?
हेलो, सुरु गरौँ। एउटा बुक देऊ। कोर्स बुक देऊ।
ए
ओके, तिमीलाई बेसिक इङ्ग्लिस त थाहा होला नि?
अँ, किन थाहा नहुनु, बेसीमा त हाम्रो घर पनि छ, जग्गा पनि छ। म इङ्ग्लिस बोलौँ? You handsome is.
के हुँदैछ तिमीहरूको यहाँ? ए दीप, पढाउनु सुरु गरिस्?
ओ मास्टर, जिस्किन कि पढाउन? गफ मात्र गर्छ।
सुन मास्टर, आफ्नो बारेमा, आफ्नो बाउको जागिरको बारेमा राम्रोसँग सोचेर बुझेर पढाउनु, बुझिस्?
कस्तो लाग्यो त?
अनुहार सोबर, बुद्धि गोबर।
बाबु, काजीको छोरीको रिस यता नदेखा, यहाँ हामीलाई आफ्नै टेन्सन छ।
त्यही त। ओइ राम्रोसँग हेर त्यहाँ आउलान्।
अनि के कोसिस गरिरहेको छु, ढुक्काले खेल न त्यहाँ।
होइन, यी माओवादीले पनि कति तनाव दिएका भने तास खेल्न समेत दिएनन्।
ओइ आयो आयो, आइमाईहरू आएका।
साले गोरु, तँलाई माओवादीहरू राखेको कि आइमाईहरू राखेको?
तास खेलिरहने होइन? खै आज पख म बाउको बिहा देखाउँछु।
घरको पारा नदेखेर पारो।
ए तेरो स्वास्नी पहिलो गएर पुगेन, अब म पनि पहिलो जानु पर्यो होइन?
कसले उभिएर के पहिलो जान्छौ? आइया मरी बाबा।
पख अब तिमी मेरो हातमा
ए यो त यता पो छुटेछ, तँलाई बच्चिया।
घरको पारा नदेखा भन्छु।
के घरको पारा?
तँ चाहिँ के हेरिरहेको त्यहाँ फिल्म हेरे जस्तो? ए पारो, दिपलाई पनि कुट्टा, दिपलाई।
उहाँलाई किन कुट्ने? उहाँले खबर गरेर त हामी आएको। अझ भाग्छस्? अझ पो काट्छु। पख यो जोडे।
ल, best of luck.
Thank you.
Florence Nightingale was born
In Italy in 1820, she wanted to become nurse. Her father wanted her to marry. In 1851, she became nurse. Bye. Sir, you are handsome. Bye.
Why love story?
ठोक्नुहोस् नालायकलाई, मन्दिरभित्र जान खोज्ने होइन, ठोक्नुहोस्, हान्नुहोस् यसलाई,
छोड्नुहोस्,
नछोड्नुहोस्।
के गरे तिमीहरूले यो?
त बिचमा नआइज बिर्खे, दलित भएर तेरो बाउ मन्दिरभित्र छिर्न खोज्यो।
हो हजुर, छोरो 10 कक्षामा पुग्नलाई 15 वर्ष लगायो। एसएलसीमा झन् 2-2 वर्ष फेल भयो। बाहिरबाट मागे भगवान्ले सुनेनन्, त्यही भएर आज भित्रै छिरेर दर्शन गर्छु भनेर आएको।
तिमीहरू यो मन्दिरभित्र छिर्न हुन्न भन्ने कुरो हो, थाहा छैन तिमीहरूलाई?
यो मन्दिर तिम्रो फुपूको घर हो?
यो चिचिन्डोला पनि ठोक्नुहोस्, बडा गुरुसित मुखमुखी लागेर ठोक्नुहोस्।
होइन होइन, भयो भयो हजुर, एकचोटिलाई यसलाई माफ गरिदिनुहोस्।
पाखण्डी हौ तिमीहरू, धर्मको नाममा छुवाछुतको अत्याचार फैलाउने ढोगी हौ तिमीहरू।
मुखमुखै लाग्छस्? जाँच सुरु भइसक्यो, जा स्कुल।
चिन्ता नगर्नुहोस् काका, बिर्खे जहाँ गएको भए पनि आइहाल्छ नि।
त्यो आउँदैन बाबु, अब साह्रै मन दुखाएको छ। पुजारीले नि अलि बढी नै गरे। प्रजातन्त्र आयो भन्थे, बाटोमै होला। कुन्नी हाम्रो गाउँमा कहिले आइपुग्ने हो?
गन्नै पर्दैन, जोखेरै थाहा हुन्छ।
यो गाउँको चालामाला नै ठिक छैन, उहाँलाई जसरी भए पनि उडाइदिन पर्यो।
अब उड्यो, एक महिनापछि तिम्रो लोग्ने खाडीमा, 5 वर्षपछि दुईजना आफ्नै गाडीमा। तास सास खेलेर भए पनि पैसा चाहिँ राम्रै जो गरेको रहेछस्। माल राम्रो पऱ्यो कि कसो हो?
कहाँ हुनु, अलिअलि यिनले माइतबाट ल्याइन्, बाँकी गहना बेचेर त्यति भयो।
ए ल ठिक छ ठिक छ, अब एक महिनापछि जान तयार हुनु है त। ल म लागेँ है त।
खुसी?
अनि के तिम्रो नाउँ के हो?
8 कक्षा पास।
बा कानेश्वर त बन्द रह त।
तेरो पनि त आँखले भन्ज्याङले काम गर्दैन नि मोरा।
कानो अलिक कम सुन्छिन्, मिसिन हालेपछि सुनिहाल्छिन् नि।
मिसिन चाहिँ पछि हाल्दै गरौँला कि अहिले चाहिँ सिन्दुरै हाल्दै हालौँला।
ए बस, ठट्टा गर्छ हजुर यसले।
जहिले गर्छु।
अब तेरो बिहा गर्नुपर्छ छोरा।
हुन त हो आमा, तर सहनले आयो अर्कैलाई सहिलो हुँदो रहेछ।
नकरा, के के भन्छ के के भन्छ यो। यहाँ हेर कति राम्रो केटीको कुरा छ हेर।
ल ल ल ल, के भयो? कुन डिभिजनमा पास भई?
सेकेन्ड डिभिजनमा पास भए।
फेरि भन् त। मेरी छोरी पास भई।
मैले सुनिसकेँ छोरी, मैले सुनिसकेँ।
गजब भो लालबहादुर, सुशीला एसएलसी पास भई रे। तिम्रो छोरालाई धन्यवाद।
साह्रै खुसी लाग्यो काई साहब, साह्रै खुसी लाग्यो।
साह्रै खुसी लाग्यो।
लालबहादुर काका, म यति खुसी छु, यति खुसी छु कि कुरै नगर्नु।
सुन, अब अर्को पनि खुसीको दिन आउँदैछ लालबहादुर। असोजसम्ममा त मेरी छोरी अमेरिकामा हुन्छ। छोरी एसएलसी पास हुन साथ खबर गर्नु भनेको छ, त्यो एनआरएन तिमीलाई बिहे गर्न आउने रे। ल ल ल, अब फेरि के भयो?
हजुर पनि छोरीसँग बिहाको कुरा गर्दा लाज मान्दैनन् भने लाज माने होला नि।
ए
एकै झड्कामै मन परायो मलाई। कान चाहिँ अलिक कम सुन्ने रहेछ, तर केही छैन, गाली गरेकै बुझ्दिनँ।
यसकी बुढी आधी कुरा सुन्दै हात्ती उठाउँछ, त्योभन्दा त तेरै बुढी ठिक छ नि।
ओ सर, कहाँ खोजिनँ मैले, माथि आउनुहोस्।
त्यसका बाजे माया गरेर पो बोलाउँदैछ त, लपरे है क्या तेरो।
नगर, एसएलसी पास भयो कि सुनाउन आएकी होला नि।
ओ सर, माथि आऊ भने।
ऐ एसएलसीले मात्रै के पुग्थ्यो, केही न केही चाहिँ छ। तपाईँबाट सिधै तिमीमा झरिसके।
ओ सर, माथि आइज भने सुनेनस्?
सुनि नाच रे।
के आइलाग्यो यो?
ओए थाम यसलाई।
होइन कहाँ हो, अन्त पूजामा पनि जानु छ आफूलाई।
बधाई छ तिमीलाई। ल पास भयो त, अब किन यस्तो अनुहार?
पढाउँदाखेरि तिमीले मलाई धेरै क्वेसनहरू सोध्यौ। आज म तिमीलाई एउटा क्वेसन सोधौँ? Do you love me?
ऐ झन्डै लडेको हो म।
भो छोरी भो, आज त खुसीले मेरो पेट त्यसै टन्न भएको छ।
के भयो र बुवा?
हाम्रो मालिक हुनुहुन्छ नि, उहाँको छोरी सुशीला, उसको बिहा भएर अमेरिका जाने पक्का भयो रे। के गरी खान्छ यो? पानी खाला। यो मोरो नि खुसी छ, आफूले पढाए विद्यार्थीको बिहा हुने भयो भनेर।
बुवा, यसको बारेमा पनि सोच्नु पर्यो नि। घरमा दुईजना मात्रै, बुहारी भित्राउनु पर्दैन। मेरो बिहे भएदेखि घरै शून्य भएको छ।
बिहे भएदेखि मान्छे पहिला गएर मरेर। अब तेरो भाइको बिहा टाउकामा दुईटा सिङ उम्रेपछि मात्रै हुन्छ, नत्र यसले भन्नुहोस् न मात्रै, गाउँमा भएका 101 राम्री केटी खोजेर बिहा गरिदिन सक्छु।
ल भनौँ, मैले केटी हेरिसकेँ।
हेरिसकेँ? को? ल भन त भन, अहिले तुरन्त जान्छु म।
काजीको छोरी सुशीला।
बुवा
के गरी खाएको? पानी खानुहोस्।
थुक्क मर, यत्रो गाउँमा तैँले अरू कुनै घर देखिनस्? काजीले मार्छन् मार्छन्।
बाबु, लभै पर्या हो त तेरो?
ल पर्या होइन, चट्याङ पर्या चट्याङ। के भन्नु, एउटा भएको छोरी मतवालीसँग गई, यो मोरो अरिङ्गालको गोलामा हात हाल्दैछ।
दिदी बाला सोधिदिनुहोस्, माङ जाने कि नजाने?
जङ्गलमा गएर बाघलाई तेरो बच्चा दे भन्यो भने के गर्छ?
भो, यो काम सियालबाट होला जस्तो छैन। ए बा, चाँडै गर्नुहोस् न। आउनु न बा, आउनु। बाला एकदम ह्यान्डसम देखाछ बा आज। यो कोट प्यान्ट एकदम सुहा छ।
अहिले एकछिन लाउनु त होला नि, भरे त कात्रै ओढ्नु पर्ला जस्तो छ।
हे तेरी, किन डरा बा? काजी घर जाने के छ त लालबहादुर भन्छन्, नडराइकन कुरा गर्ने, कुरै खत्तम। डर छेरुवा बुढा, के गरे बा यो? जाऊ जाऊ।
अनि के छ त लालबहादुर?
कुरा के भने नि काई साहब, अहिलेसम्म त बाँची नै रहेको छु, अब एकछिनपछि के हुने हो राम जाने।
अनि चिटिक्क परेर केटी नै माग्न आए जस्तो गरेर पो आऊ त।
काई साहब, कुरो के भने नि, यो बारीको डिलमा ओखर बोट,
ओखर बोटमा चिल बस्यो मनै हराएर। के ताइन तुइको कुरो गर्छ यो लालबहादुर?
ए कुरा गर्नु न।
काई साहब, त्यो बन्दुक कहाँ छ?
के बन्दुक कोठामै छ नि।
अरे शिव, भन्नुहोस् न, भन्नुहोस्।
अब कुरा के भने नि काई साहब, यो मेरो ढाडचिला हो कि छोरालाई दशा लाग्यो हो कि यो हजुरको छोरीसँग बिहा गर्छ अरे ल परेको छ अरे, यति श्री केदारखण्डे मागमा चाहिँ मेरो कथा समाप्त।
चुप लाग।
अरे मास्टर
नरेन्द्र,
काई साहब रोक्नु न। लौ न काई साहब, के भएको यो? के गर्नु पर्यो नि काई साहब?
के गर्ने, के गर्ने? नछोड, नछोड यसलाई, नछोड।
काजी, माग्ने त पाइन्छ नि, दिने नदिने पो हजुरको इच्छा।
त साप तँलाई हाम्रो दुध खाएर हाम्रो डस्छस्।
साप डस्छस्।
छोड्दे
छोड्दे।
छोरी, छोरी,
यता बाबु, यता यता।
ल ल भइगयो, छोड्दैन, छोड्दैन, ल छोड्दैन।
दीप, तिमी जाऊ यहाँबाट।
हिँड भयो, हिँड।
के आइलाग्यो यो?
के गर्ने भन न साथी हो।
अब केटी भगा।
ऐ भगा भगा, आफ्नो त यता जुरीको भगाउनै परेन।
के हो तिमीहरू आफ्नो मात्रै हेर्छौ कि साथीको मर्का पनि बुझ्छौ? केटी माग्न जाँदा एक्लै पारेर कुटे यसलाई, तिमीहरूले केही गर्नु पर्दैन? साथी भनेको तास खेल्न र जाँड खानलाई मात्रै हो त? तिमीहरू चारैजना मिलेर जाओ त, कसले के गर्न सक्छ? जाओ, मजाले कुरा गर, मानेनन् भने भगाएर ल्याऊ। मैले भनेको मान केटा हो, मास्टरले भनेको नमानेर के पास्टरले भनेको मान्छौ त?
भित्र को हुनुहुन्छ होला हजुर?
त भिख माग्नु आएको कि छोरी माग्नु आएको?
अलि थर्कानु बेस गरी।
बाहिर आइज।
अनि के रायसँगले जस्तो हे जेठान भन्न त्यहाँ।
हे जेठान, तैँले जे ठान्छस् ठान, तेरो बहिनीलाई माया गरेको माया भिख मागेको होइन, बुझिस्? ठिक छ?
उता हेर, उता उता उता।
साला को बढ्ता बोल्छस्? पख।
के आइलाग्यो यो?
पख, एक एकलाई भोटिदिन्छु साला।
मार्छ कि क्या हो यसले? तिमीहरूलाई त साला हो।
तँलाई कुकुरहरू।
साथीलाई फसाउँछौ साले हो।
बचाऊ परमेश्वर, बचाऊ।
ए तान तान तान।
ओइ स्यालहरू खोइ, निक्ली बाहिर।
केटी माग्न गएको काल माग्न गएको जस्तो भयो यार।
ह्या, हामी पनि बेकार डराइरह भने बन्दुक छ भन्दैमा त्यसले पड्काइहाल्न सक्छ।
निस्की है निस्की। कहाँ छस् त स्याल?
भड्काएन तेरा बाउले।
बल्ल बल्ल बिहे हुन आँटेको थियो, केटीकै घर अगाडिबाट लास जान्छ क्या मेरो।
बाहिर निस्की भने सुन्दैनस्? साला एक एकलाई सिधाइदिन्छु म। ओइ बाहिर निस्की है।
असाध्यै गर तँ गइदे नि त, हामी सबै एकै दिन किन मर्नु? एकै दिन मऱ्यो भने श्राद्ध नि एकै दिन पर्छ फेरि।
हे भगवान, उफ, उफ। गल्ती हजार हुन्छन्, यहाँ होस हराएको बेला।
तँलाई ताकेरै मार्छु।
ज्ञान गुण सागर जय कपिश तिहु लोक उजागर, राम दूत अतुलित बलधामा।
पड्क्यो।
साला वडा नम्बर ६ को सुराकी।
के गरे यो मान्छे मारेर?
काई साहब, हजुरलाई भेट्न नयाँ इन्सपेक्टर साहब आउनु भएको छ।
भन्नुहोस्, तपाईलाई कसैमाथि शङ्का लागेको छ? भन्नुहोस् काई साहब, अप्ठ्यारो नमान्नुहोस्।
म भन्छु, दीप र उसका तीनजना साथीहरूले मारे हो मेरो दाइलाई। घर बाहिरबाट धम्काए, पर लगेर दाइको बन्दुकले दाइलाई नै मारे।
सर, घटनास्थलमा यो पर्चा पनि भेटिएको छ।
दीप माओवादी?
भोलि मेरो बिहे, अब के हुन्छ?
हामीलाई के हुन्छ, नखा बिख लाग्छ।
तिमीहरू जेसुकै भन, सुशीलालाई सबै कुरा भन्नै पर्छ।
ए पख, कता जान लाग्या? नजाऊ उता, तिमीहरू विरुद्ध उजुरी परिसकेका छ, पुलिसले खोजिरहेछ तिमीहरूलाई।
फेरि के आइलाग्यो यो?
जाऊ भाग, 2-4 दिन दुलाभित्र पस।
ऐ बल्ल बल्ल दुला हुन लागिरहेछु, फेरि कहाँ दुलाभित्र पस भन्छ।
चुप लाग, यो बास्टर्डको कुरा नसुन।
ए मास्टर बन्या कि मास्टर बन्या?
देख्यौ, मैले भने होइन, अझै समय छ, भाग पस सिम्लेको जङ्गलतिर।
मलाई त भेट्दै भेट्दैन म। मलाई भेट्नै सक्दैन।
पख हो, मौसुलीको एरिया। सालाहरू कतिन्जेल बच्छन्।
कमरेड बारुद, उसो भए तपाईँको साथी उहाँहरू नै हो?
हजुर कमरेड, मेरो एकदमै मिल्ने साथीहरू हुन् गाउँको, अहिले होल टाइमरका लागि यहाँ आएका हुन्।
समाज परिवर्तनको खातिर हुँदै गरेको महान जनयुद्धमा तपाईँहरूलाई स्वागत छ कमरेडहरू। अब तपाईँहरू एउटा झिँगाबाट माकुरामा रूपान्तरित हुँदै हुनुहुन्छ। एउटा झिँगा वर्षौंसम्म अर्काको जुठो भाँडोलाई आफ्नो संसार ठान्छ र त्यसैमा डुबेर मर्छ। तर एउटा माकुराले आफ्नो संसार आफै निर्माण गर्छ र घरको धुरीमा बस्छ। यो एउटा कुरालाई तपाईँहरूले गुरु मन्त्रको रूपमा मान्नुहोस्। कमरेड बारुद, उहाँहरूलाई यहाँको नियम बताइदिनुहोस् र भोलिदेखि हुने तालिमको लागि तयारी गर्नुहोस्।
यस कमरेड। Okay comrade.
नाम?
दीप।
दयाराम।
अनि कि नेत्र प्रसाद अविवाहित।
मेरो चाहिँ कामरेड माग्ने।
यहाँभित्र आइसकेपछि अब तपाईँहरू अर्कै नामले चिनिनुहुनेछ। कमरेड।
कमरेड प्रतिज्ञा, कपी ल्याउनुहोस्।
कमरेड।
दीप, तपाईँको नाम आजदेखि कमरेड अडान।
अडान, अडान।
दया, तपाईँको आजदेखि कमरेड प्रहार। नेत्र प्रसाद, तपाईँको नाम कमरेड मिलन। माग्ने, आजदेखि तपाईँको नाम कमरेड चट्टान।
हजुर, राम्रो लाग्यो। चट्टान रे, ज्यान सुकेर सुकेनास लगाइसक्यो, त्यसका बाजे नाउँ चाहिँ चट्टान।
ऐ बल्ल बल्ल पाउन लाग्यो केटीबाट छुटाएर ल्या, नाउँ चाहिँ मिलन रे। थुक्क।
के आइलाग्यो यो प्रहार भनेको चाहिँ के हो नि फेरि?
तेरो त साँच्चैकै मिल्छ। स्वास्नीले तँलाई सधैँ कुचोले प्रहार गरिरहन्थे नि।
साले तेरो पनि मिल्यो नि अडान, तेरो अडानले त डुब्यो नि।
अडानले हामीलाई डडान बनायो, त्यसका बाजे कम्ती दुःख पाइएको छ।
फेरि यिनीहरू त गफ पो गर्न थालेछन्। ऐ चाँडै फेरि चाँडै।
नरम हातले नि कस्तो दुखाएको।
ए दुई।
ओ दया, अब तँ प्रहार कि यो प्रहार?
देख्यौ होइन, त्यस्तै गर्ने।
यस्तै?
अँ त्यस्तै।
ठोकिदियो साला। मरे नि आमा, मलाई घर छोडिदियो न।
के तालको मान्छे रहेछ तैँले? गाउँमा रुख चढ्न जाने छैन?
यस्तो त कहाँबाट चढ्नु हो, गाउँमा त भुइँसी मात्रै चढ्यो हो।
खुर्ख चढ।
पिसाबै फेरिएला जस्तो छ।
कति घिसार्छन्। ए दया, त्यहाँ पछाडि हेर त, मेरो 3-4 आन्द्रा निस्केर छरिसकेको जस्तो।
यो घोटेरै सिद्धाउने भए।
खाल्टा खाल्टा आइए बाबा, जिन्दगीको अन्तिम दिन रहेछ त्यसका बाजे।
ए उठ।
बिर्खे।
कमरेड बारुद।
ए मान्छे हेर्दा पठाका जत्रो छ साला बारुद, किनले हामीलाई यहाँ?
यहाँ नल्याए भए कहाँ जान्थिस्? मदन पुरस्कार थाप्न जान्थिस्? यहाँ नल्याए भए पुलिसले उहिले मारिसकेका हुन्थ्यो तँलाई।
यो सबै तिमीहरूले गर्दा भएको। किन मारे काजी छोरा तिमीहरूले?
क्रान्ति, क्रान्तिको लागि मऱ्यो त्यो, सुराकी रहेछ।
क्रान्ति। हेर बिर्खे, मलाई एकपटक जसरी भए पनि सुशीलालाई भेट्नु छ।
मर्न मन भए जा, पुलिसको नजरमा त क्रान्तिकारी भइसकिस्।
भतुवा भनेको भतुवा नै हुँदो रहेछ भन्ने कुरा मैले बिर्सेको रहेछु। मेरो जुठोमा हुर्क्यो र मेरै घर अँध्यारो बनायो।
बुवा, तिनीहरूलाई जेलमा झाक्नै पर्छ, अनि मात्र दाइको आत्माले शान्ति पाउँछ।
इन्सपेक्टर साहब आएका थिए, तिनीहरूलाई जसरी भए पनि सजाय दिलाउँछु भनेर गएका छन्।
नमस्कार कमरेड बा।
नमस्कार।
नमस्कार कमरेड नियामा। मार्यो होइन त काजीको छोरालाई गोली हानेर?
होइन इन्सपेक्टर साहब, उसलाई गोली हानेर मारेको होइन।
ए उसो भएदेखि के त चराले ठुङ्गेर मारेको हो त?
होइन हजुर, उसलाई त माओवादीले मारे हजुर।
ए तपाईँको छोरा चाहिँ के आर्मीको कर्नेल? म यहाँ मौसुलीहरूलाई समाप्त पार्न आएको हुँ। छोरासँग सम्पर्क छ? छोरासँग सम्पर्क छ भने?
बाबु मुटु कमजोर छ, फेरि खुस्केलिन बुढी।
सेतो कपडा गाउँमा किन्न नपाइएला, तलब बेसीमा लिन पठाउनुहोस्।
किन?
तिमीहरूको छोरालाई ओढाउन मरेपछि।
ल ल ल
के?
यो बन्दुक हो नि, याद गर। यहाँ समात्ने, यहाँ राख्ने अनि निशान लाउने। एउटा आँखा चिम्लिन आउँछ?
एउटा आँखा चिम्लिन आउने भए स्वास्नी पहिले जान्थ्यो।
व्रत नगर, ल निशान लगा। बस बस भने। हो, अब तारो ताकेर निशान लगा। किन उठे?
अब माग्ने मर्यो साला, कानैबाट गयो नि।
झन्डै सुन्काएछ माग्नेले। माग्ने त छान्ने नै हो नि।
बाजे गलेर मरियो। उफ,
के आइलाग्यो यो, हातले कानै छुँदैन।
अनि के भाग्ने चाहिँ त्यो साले, बन्नु पर्ने चाहिँ हामी भाले।
भाग्नुभन्दा अगाडि तिमीहरूलाई के भनेको थियो त्यसले?
मुत्न जान्छु भन्थ्यो नि अलक्षिणाले, जहिले त्यसकै कारणले दुःख पाइन्छ।
कति घन्टा लाग्छ पिसाब फेर्नलाई?
मुतुन्जेल कसले घडी हेरेर बस्छ?
त्यो त अब मान्छे हेरेर हुन्छ नि। हाम्रो बा 20 वर्ष अगाडि मुत्न गएको अहिलेसम्म फर्किया छैनन्, चर्पीमै लडेर मर्या हुन् क्या। जनयुद्ध महान भनेको त हाने हाने गर्दा रहेछ नि त। महान साला यहाँ हान।
के भन्नुहुन्छ त बुवा?
उहाँ त सदरमुकाममै गएर बस्नु भन्नुहुन्छ। यहाँ धम्की आएकै छ।
डराउनु पर्दैन, प्रहरी चौकी नजिकै छ तपाईँहरूको।
त्यही त डर छ।
के हो, ससुराली आएको मान्छे पनि यसरी बाहिर बस्छन्? भित्र जाने, मजाले 2-3 गोली खाने, समाचारमा आइहाल्छ। मर्लास मर्लास।
तँलाई के मतलब?
ए तैँले मास्टर भन्या कि मास्टर भन्या? गाह्रो भयो केटा, तँलाई साह्रै गाह्रो भयो। जङ्गलबाट भागेर आइस, अब यता पुलिसले भेटे पनि मार्ने, उनीहरूले भेटे पनि मार्ने, यता नै मृत्यु उता नै मृत्यु।
भात खाउन ल्या कि तर्साउन ल्या? हाम्रो बा के गर्नुहुन्छ आजकल?
पुलिसमा जागिरे छन्।
पुलिसमा?
अब बिहान पनि बेलुका पनि पुलिस अफिसमा हाजिर हुन बोलाएपछि जागिरै भन्नु परेन? ए कमरेडहरू,
को छ घरमा?
एक्लो मान्छेको घरमा को हुन्छ?
कमरेड सर्च गर्नुहोस्। मान्छे एक, थाल दुई।
जवानीमा दुई थाल भात त खाइहालिन्छ नि कमरेड।
यहाँ रहेछ यो। पिसाब फेर्न गएँ नि त।
के गर्ने, जङ्गलमा टोयलेटै रहन्छ।
अब जिन्दगी टोयलेट जानु नपर्ने बल्लास। अहिले एक्लै हुनुहुन्छ, एक्लै पनि नरहनु होला नि। जाउँ कमरेड।
के आइलाग्यो यो?
साला अलक्षिणा भाग्दा आफू मात्रै भागेछ, मलाई त भन्दा पनि भनेन।
अलिक यो दाउरा पनि ल पाक्न लाग्यो,
ठिक्क पर्यो यो भातेलाई।
हो, भागे भए त पनि तीसँगै हुन्थिस्।
के ओइ हो त, ठिकै गरेछ केटाले।
भाग्नेलाई भन्दा माग्नेलाई आनन्द छ।
पानी पनि लिएर आयो।
त्यसका बाजे के को आनन्द नि, दिनका दिन भकुरिरहेछन् उनीहरूले मलाई केही न केही न्यु पारेर।
यो कति पानी ल्यायो?
अब यो मान्छेलाई कति बजीसम्म बाँध्ने हो कमरेड?
के छ त कमरेड?
कामरेड, अब मेरो सात पुस्ता मुत्न जाँदैन। एकदम गाह्रो भयो, यो हात खोल्न लगाइदिनु न।
गाह्रो भयो? तिम्रो हात एकछिन बाँध्दा यति गाह्रो भयो। यहाँ जनताको हात वर्षौंदेखि बाँधिएको छ। हामी त्यो फुकाउन चाहन्छौँ। त्यो भावनालाई तिमीले कहिले बुझेनौ?
कमरेड, गाउँबाट एकजना भेट्न आउनुभएको छ।
अब दिनभरि यसको परिणाम भोग।
हेर्दै जाओ न, यस्ता छक्क पार्ने मान्छे त कति आउँछन् कति आउँछन् यहाँ।
अनि तँ चाहिँ कसरी यस्तो संसारमा रमाइरहेछस्? तनावै तनाव छ त।
क्रान्ति भनेको यही हो साथीहरू, तनाव मात्रै कहाँ हुन्छ, रमाइलो पनि हुन्छ। आज हेर न कति रमाइलो हुन्छ।
दिदी।
दिदी नमस्कार।
नमस्कार।
बाबु त
को? भिनाजु नमस्ते।
नमस्ते।
के छ केटा, यति राति आइछस् त?
खास कुरो त
आमै उडाएर ल्याइस् कि के हो?
सँगा हो र उडाएर ल्याउनलाई हिँडाएर ल्या।
ल आऊ आऊ, भित्र आऊ।
अब भित्र नआएर के बारीको पाटामा सुत्ने कुरा भयो नि त।
खास कुरो के रहेछ त केटोको?
खै भन्दैन, भगाएर ल्याऊ कि के गरेर ल्याऊ?
जन्ती सहित भगाएर ल्याएछ मोराले। अनि केटीको बाबुआमालाई पनि सँगै भगाएर ल्याएको भए यतै कन्यादान गर्नुहुन्थ्यो नि।
कति कराइरहेको, ऐ खाएकोले छोड्यो, अब माग्दा दिएनन्, भगाएर ल्याए नि।
होइन, भगाई भगाई काल घरा किन ल्याउँछन् मान्छेले?
ल ओढ्ने छेउनी आयो, अब तिमीहरू सुत।
ओए त यतापट्टि सुत।
म जहाँसुकै सुतु, तँलाई के मतलब? ज्यान मारा।
लोग्नेलाई त प्यारा भन्नुपर्ने, ज्यान मारा पो भन्छ त।
अलिकति राखो।
थपाउँ थपाउँ, म त धेरै अटोस् भनेर पेटी फुकालेर यसरी।
ल, जन्तीले त एक डेक्ची भात बजाइसकेछ त। यी नानीले त खाएन नि त, कति लजाउन्।
दुले नानी खाऊ न खाऊ।
को दुलै? खान्न म।
अर्का स्वास्नी भगाएर ल्याएछ क्या मोराले? आफ्नै भए त रिसाउनु नपर्ने यसरी।
तिमीले खाना खाने तरिका बिर्सिया जस्तो लाग्यो मलाई। खाना कसरी खाने? यसरी यसरी।
होइन, यो मोराले भात खुवाएको हो कि खाँद्या हो?
हजुर, पुलिसले आफ्नो काम गरिरहेछ। म एकैछिनमा कल गर्छु है हजुरलाई।
कहिलेसम्म बस्नुपर्ने हो म यहाँ तिमीहरूसँग?
बिस्तारै बोल, म पण्डित होइन तिथिमिति तोक्नलाई।
ए माग्ने।
हजुर।
तिमीहरूमाथि मलाई शङ्का लाग्यो, तिमीहरूले त्यो केटी भगाएर ल्याएको कि के गरेर ल्याएको?
मुन्च्याएर ल्याएको। धुम्मल 5 रुपियाँ है।
तिमीहरूको चालामाला मलाई ठिक लागेन, मैले बुवालाई फोन गर्नै पर्छ। अनि तँ नि त चाहिँ के भएको? बे गर्नु पर्दैन? एउटीले छोडेर गई भन्दैमा अर्को केटी भेटिँदैन?
हामी त गयौँ है सुत्न, कामरेडको कति बेलासम्म हो? सकिन लाग्यो।
ए कमरेड आइपुग्नु भयो?
के नाम पऱ्यो कामरेड?
मेरो?
हजुर।
उत्कण्ठ।
ए राम्रो रहेछ, उदण्ड। एउटा कुरा सोध्नु मिल्ला? यहाँ त्यो लपसप गर्न मिल्छ मिल्दैन?
अह, यहाँ जे हुन्छ क्रान्तिकारी तरिकाबाट मात्र हुन्छ।
हो, मैले पनि त्यही सुनेको थिएँ। कमरेड प्रतिज्ञा, अभिवादन छ।
अभिवादन।
यो बन्दुकको नाल, त्यो तपाईँको बाल कस्तो सुहाएको।
के हो यो?
मनको चाहना, दिलको भावना, आफै पढ्नु न। दियो साला।
कमरेड प्रतिज्ञा दिनुहोस् त।
दिनुहोस् कमरेड।
12 वर्ष कम्युनिस्ट क्रान्तिको पुस्तक पढायो। माओ सेतुङ को भनेको यही हो। कमरेड चट्टानले प्रेम पत्र लेख्नु भएको रहेछ, त्यो पनि आफ्नै शैलीमा। ल तपाईँहरू पनि सुन्नुहोस्। कमरेड, यो पढेर सुनाइदिनुहोस् त।
प्रिय मुटुको छर्रा कमरेड प्रतिज्ञा, मनको भित्री बङ्करमा गुम्सिएर बसेको मायाको ज्वालामुखी विस्फोट भएको छ। तपाईको सुन्दरताको एम्बुसमा परी घाइते भएको छ मेरो मन। अत तपाईको मनको प्रहरी चौकीमा मायाको बारुद विस्फोट गराउन चाहन्छु। तपाईको मन मस्तिष्कमा कब्जा जमाई त्यो साम्राज्यमा अनन्तकालसम्म राज्य गर्न चाहन्छु। क्रान्तिकारी मायाको पर्खाल नागी मेरो मनमा अग्रगामी छलाङ लगाउनुस् कमरेड। तपाईको मायामा आक्रान्त कमरेड चट्टान हुर्फ माग्ने बुढा मरेछस्।
उत्कृष्ट, एकदम उत्कृष्ट। सामन्ती सत्ताको पर्खाल ढाल्न बन्दुक र बारुदले नथाक्ने कमरेडहरू फगत एक युवतीको प्रेममा फसेछन्। समाज, घरबार, परिवार छोडेर हामी यहाँ प्रेम गर्न आएको होइन, युद्धको लागि आएका हौँ, परिवर्तनका लागि आएका हौँ।
टाउको काट्दैमा परिवर्तन आउँछ?
कसले बोले?
हिँड, बाहिर निस्कि।
बन्दुकले मात्रै शान्ति आउँदैन भन्न खोजे मात्रै हो।
यिनीहरू चारैजना भडुवा हुन्। यिनीहरूलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ कमरेड।
जनवादी क्रान्ति जिन्दाबाद, जनवादी क्रान्ति जिन्दाबाद, जनवादी क्रान्ति जिन्दाबाद, जनवादी क्रान्ति जिन्दाबाद।
बाबु, नाटक गर्नु पर्दैन। यो मान्छेसँग को को सहमत छ यहाँ? शरीरले मात्र युद्ध लडिँदैन, मन चाहिन्छ मन। कमरेड, यिनीहरू को को जाने हुन्? गाउँ फर्किने व्यवस्था मिलाउनुहोस्।
म जाने हो।
अनि के मैले पनि उठाएँ है, अघि उठाउन बिर्सेछु।
मेरो हात झुन्निया छ तैपनि यसलाई उठाएकै भन्ठान्नु है।
अहिले इन्सपेक्टर गाउँमा छैन, उहाँहरूलाई छोडेर आउने जिम्मा तपाईँको।
ल कमरेडहरू, अलिकति सतर्क हुनुहोस्। भरे सबैजना मेरो घरमा भेटौँला।
ल
भाइ।
फाले त कतिचोटि फाल्ने? ए
सालेहरू काम छैन, देशको यत्रो युवा शक्ति तास खेल्न बसेका छौ। एक एकलाई तास खुवाउँछु, मिसी खुवाएर बासा हगाउँछु। के हेल्या?
Call break.
25 52 पत्ती मात्रै खाए पुग्यो। म्यारिज खेले भए भरे बेलुका तिमीहरूले ढिँडो खाने पर्थेन।
माग्ने दाइ त्यसो नभन्नु न।
तेरो बाउ होला माग्ने। चट्टान हुँ म, चट्टान, कमरेड चट्टान। तास खेलेर जिन्दगी नष्ट गर्ने, मारिदिउँ तिमीहरूलाई बस। साह्रै न्यास्रो लाग्यो यार, एक हात बाँड्न।
अनि कि कसले गर्यो यस्तो?
हजुर, के भन्नुभएको?
अहिले कति महिना भयो?
7 महिना।
सातै? अनि अपरझट कसरी बिहे गर्यौ त?
कसलाई कुरेर बस्नु त? तपाईँको जिउ त सुके छ त।
भाग्य, मेरो सुक्यो तिम्रो फुक्यो।
सोधेर त फाइदा छैन, तर बिहेको अघिल्लो दिन किन भाग्नु भयो कुन्नी?
फेरि आएर नि।
हँ?
अभागीले खाने बेला आउँछ अरे नि त्यो। जान्छु पनि नभनिकन गई।
काकी?
ए दया, कहिले आइस?
पारो खोइ त काकी?
खै तेरो स्वास्नी एक्लै परी, सबले ज्यान मारेको स्वास्नी भन्न थाले। आँखाले देख्या होइन, एकजनासँग हिँडी भन्ने सुने हो।
ठिक छ काकी, के भन्नु र अब, जहाँ जाओस् खुसीले बाँचोस्।
दिनभरि तास खेल्यो, रातभरि जाँड खायो। हेर, तिम्रो यही ताल हो भने म तिमीलाई एक दिन छोडेर गइदिन्छु।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः। बाबु बिर्खे, के छ तेरो खबर?
के छ त तपाईँको भगवानको हालखबर? मलाई भित्र जानु छैन। आज तिम्रो भगवानसँग कुरा गर्न मेरो बा आउँदै हुनुहुन्छ। भित्र, सिधै भित्र गएर।
त्यस्तो कुरो नगर बिर्खे, भित्र किन गइरहनु पर्यो? बाहिर बसेर दर्शन गरे भइहाल्छ नि।
हुन्छ, के फरक पर्छ र? अब तिमी यहीँ बसिरह, म मेरो बाउलाई लिएर आउँछु र अस्ति जो जो यहाँ थिए तिनीहरूलाई पनि बोलाउन सक्छौ।
बाबु, सही टाइममा आइछस् बिर्खे त। तेरै पिरले लग्यो तेरो बाउलाई।
एउटा मान्छेको मायाले कति। सब सदरमुकाम गए, उतै बस्छन्। प्रेम प्रेम प्रेम। युद्धमा होमिएको एउटा योद्धाले मनबाट कहिल्यै प्रेम निकाल्न सकेन। प्रेम ठुलो भन्ने कि युद्ध ठुलो भन्ने, खै। नागरिकताको लागि गाविसमा सिफारिस लिन आएकी छ, गएर भेट। आज त मास्टर पनि बनेन, बास्टर पनि बनेन बा।
कुरा यही हो सुशीला, कहाँबाट कहाँ पुर्यायो मलाई मेरो जिन्दगीले। बाले इन्जिनियर बनाउँछु भन्थे मलाई, साला आज आफ्नै जिन्दगी इन्जिन बिग्रेर थन्किया गाडी जस्तो भएको छ। कुरा बुझ्यौ नि सुशीला? सुशीला, म तिमीलाई भेट्न मात्र यहाँ आएको। तिमी मलाई एउटा मौका दिन्छौ भने यो गाउँ छोडेर जाउँ कतै, भागौँ। I love you Sushila, I love you, I really love you.
बुवालाई सम्झाउन गाह्रो हुन्छ।
समय आएपछि आफै सम्झनुहुन्छ। प्लिज सुशीला, प्लिज।
म पातलीकोमा बसेको छु, सामान लिएर तल बगरमा आउँछु।
के रे, के भन्नुभयो?
खोजिरहेको माओवादी गाउँमा आएको छ। समाउनुस्, मार्नुस्, जे गर्नुस्।
आहा, जाल हाली हाली मार्नुपर्ने माछो आफै बल्छीमा पर्न आयो। कठै माछो मर्यो। अब जानुस्, अल्मलाउँदै गर्नुस्, हामी आउँछौँ।
जाउँ हिँड।
गाउँ छोड्नु अघि आफू जन्मेको ठाउँ एकचोटि राम्ररी हेरौँ।
तिमी हेर्दै गर, म पानी खाएर आउँछु। आज मलाई एकदम रमाइलो लागिरहेछ, एकदम खुसी छु म। तिमीले मलाई यति चाँडै विश्वास गर्यौ। तिम्रो ठाउँमा म भइदिएको भए यति छिटै विश्वास गर्दैन थिएँ होला। म भइदिए भए सरासर पुलिस चौकीमा जान्थेँ र सब कुरा बताइदिन्थेँ। तर तिमीले त्यसो गरेनौ। तिम्रो ठाउँमा म भइदिएको भए झोला यहाँ छोडेर पानी खान गएको बेलामा झोलाबाट पेस्तोल निकाल्थे। गुड गुड, यहाँ चाहिँ तिम्रो र मेरो कुरा मिल्यो। तर मेरो ठाउँमा अब मै भइदिएको भए चाहिँ के गर्थे होला थाहा छ? पेस्तोलबाट सबै गोलीहरू पहिल्यै निकालिसक्थे। तँ पुलिसकोमा गएको हौ, मलाई थाहा हुँदैन भन्ठाने थिइस्? हाँ, तँलाई थाहा छ सुराकी दुवैतर्फ छन्। म तँलाई चाहेर पनि मार्न सक्दिनँ, किनभने आजबाट तँ मेरो लागि मरिसकिस्।
कमरेडहरू, हामीले आक्रमणको नयाँ योजना तयार पारेका छौँ। वडा नम्बर ६ को प्रहरी इलाका कार्यालयमा हामीले आक्रमण गर्नेछौँ। तयार हुनुहोस्।
ओइ, किन फायरिङ गरेको तैँले?
ऐ चौकी हान्ने भन्ने होइन, चौकी हाने अनि।
तँलाई हाम्रो आदेश बिना गोली चलाउने होइन।
हस् कमरेड।
साथीहरू, तपाईहरू हाम्रो दुश्मन होइन, आत्मसमर्पण गर्नुहोस्।
सालेहरूले आक्रमण गरेछन्। आज सालेहरूलाई छोड्नु हुँदैन।
ए केटा हो, पोजिसन ले।
नेत्रे।
अनि के साले तैँले गर्दा बिहे नै नगरी मर्ने भएँ।
नेत्रे, नेत्रे।
त्यो दिन हामीले नेत्रेलाई गुमायौँ। अरू साथीहरू पनि मारिए। कति उनीहरूतिरका मारिए, कति हामीतिरका पनि मारिए।
जो मरे पनि नेपाली नै मरे। त्यसपछि शान्ति सम्झौता भयो। हतियार बिसाइयो। बिर्खेले चाहिँ सेनामै जाने निर्णय गर्यो। हामीलाई चाहिँ कसो कसो हतियारदेखि घृणा लागिसकेको थियो। राजनीति गर्ने मन थिएन। त्यसैले पुरानै जिन्दगीमा फर्किने निर्णय गरियो।
हामीले बन्दुक त छाड्यौँ, तर बन्दुकको छायाले हामीलाई पछ्याइरह्यो। हामी फर्कँदा हाम्रो घरको दैलो त हाम्रो लागि खुल्यो, तर समाजको दैलोमा हाम्रो लागि भोटे ताल्चा लागिसकेको थियो। हामीलाई समाजले हत्यारा बाहेक अर्को नजरले हेर्न सकेन। आफै जन्मेको ठाउँ बिस्तारै बिस्तारै बिरानो लाग्न थाल्यो। अन्तत हामीले विदेशी नै निर्णय गर्यौँ। आज पनि मेरो मेन पावरलासँग कुरा भएको थियो। गाविसको सिफारिस, पुलिस रिपोर्ट र पैसा लिएर भोलि नै आइज भनेको छ काठमाडौँ। एक हप्तापछि बन्छ अरे पासपोर्ट। त्यसको 10 दिनभित्र मलेसिया पुगिन्छ अरे। काम पनि राम्रो छ अरे।
सारा जिन्दगीभर काम गर्न विदेश चाहिँ जान नपरोस् भनेर सोचेको थिएँ। के लाग्छ, त्यत्रो पढे केही काम लागेन।
तैँले पढे हामीलाई काम लाग्छ नि त। साँच्ची यो विदेश चाहिँ माग्नेलाई के भन्छ?
बेगर भन्छन्।
ए त्यहाँ गएर पनि बिहे गर भन्छ मलाई। सारा मान्छे मेरै बिहेको पछाडि किन लाग्यो होला?
कमरेडहरू, जय नेपाल। तपाईहरू जङ्गलमा हुँदा हाम्रो सम्बन्ध राम्रो थियो, तर अहिले सिन चेन्ज, घटना चेन्ज र म पनि चेन्ज। खास कुरो के हो भने तपाईहरूलाई काजी साहबले मुद्दा हाल्नु भएको छ। कुरा बुझ्नुभयो होला नि, उहाँको छोरा राजनीति कारणले होइन, व्यक्तिगत रिसिबीले मारिएको हो भनेर ज्यानमारा मुद्दा परेको छ। ल, तपाईहरूको केस जिल्लामा दर्ता भइसकेको छ। अब फैसला नहुन्जेल गाउँ छोडेर जान पाउनुहुन्न।
के नचाहिने कुरो गर्नुभयो? हामी विदेश जाने भइसक्यौँ, पैसा समेत दिइसकेका छ।
दिनको एकचोटि प्रहरी चौकीमा हाजिर हुनु परेपछि कसरी विदेश जाने?
कस्तो अत्याचार हो यो? देशमा शान्ति आयो होइन?
देशमा त शान्ति आइसक्यो, तर तपाईहरूको जीवनमा शान्ति नआउने भयो। सँगैका कमरेडहरू कहाँ पुगिसके? के गर्नु, तपाईहरू सानो कमरेड पर्नु हो। ल, विचार गर्नुहोस्।
राईको दिमागले भन्छ सोझो औँलाले घिउ आउँदैन, औँला टेढो बनाउनै पर्छ।
संविधान निर्माणका विषयमा दलहरू बीच विवाद देखिएपछि प्रधानमन्त्रीले संविधान सभामा प्रतिनिधित्व गर्ने दलहरूको बैठक आह्वान गरेका छन्। अब बाँकी प्रसङ्ग। व्यवसायी हरेन्द्र बहादुर बस्नेतकी छोरी सुशीला बस्नेतको अवस्था अझै अज्ञात रहेको छ। पूर्व लडाकुले अपहरण गरेको हुन सक्ने प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। यता सम्बन्धित पार्टीका नेताहरूले भने प्रारम्भिक अनुसन्धानको खण्डन गरेका छन्।
हेर्नुहोस्, उहाँहरूसँग अहिले हाम्रो पार्टीको कुनै सम्बन्ध छैन। जुन अपहरण भएको छ त्यसलाई हाम्रो पार्टीले घोर भर्त्सना गर्दछ। हरेन्द्रजीप्रति हाम्रो सहानुभूति छ।
नेताजी, तिनीहरूलाई कस्तो किसिमको कारवाही होस् भन्ने चाहनुहुन्छ?
कडाभन्दा कडा कारवाही गर्नुपर्दछ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग।
अन्तर्राष्ट्रिय समाचार होइन, स्थानीय समाचार सुन। तेरो केटी कहीँ पनि छैन।
के हो सालो, काम त कालो रहेछ नि।
यहाँ छु म।
किन नभागे तिमी?
यस्तो राति अनकन्टारमा म एक्लै कहाँ जानु?
फुल झरे पनि काँडा झर्दैन, तमरे पनि तेरो माया मर्दैन। साले गीत गाउनु नपाउनु। साला यो प्रेम भन्ने चिज कसैले नगरोस्।
हातमा अर्काले थमाएको बन्दुक बोकियो, टाउकोमा नगरेको हत्याको दोष बोकियो। साला अरूको जिन्दगी भोगेर सकिन्छ, हाम्रो बोकेर सकियो। साला अझै यो तिम्रो बाउलाई थाहा भइसकेको हुनुपर्छ कि हामीले किन तिमीलाई उठायौँ भनेर। तिमीलाई लागेको होला पैसाको लागि भनेर, तर होइन, हामीलाई लागेको मुद्दा फिर्ता लियोस् भनेर यसो गरेका हौँ।
Thank you दिदी।
दिदी भन्छस्? के हेरेर? चिया खा। मलाई थाहा छ तिमीहरूले धेरै दुःख पाछौ र त्यसको लागि मेरो सरी शब्द धेरै सानो हुन सक्छ, तर तँ त मेरो टिचर हो नि यार। टिचरको काम त स्टुडेन्टलाई माफ गरिदिने हो।
चालु चालु, दर्शकले हेरिरहेछन्।
कथा सक्यो केटा हो, कथा धेरै नलम्ब्याउ। म भन्दैछु आत्मसमर्पण गर, नत्र तिमीहरू गोली खाएर मर्छौ। मैले पहिले जानकारी गराएको छु, म फेरि पनि भन्दैछु
त्यसका बाजे सत्यानाश।
ओइ
आत्मसमर्पण गर।
के गर्ने भन्छ?
के गर्ने?
अब म 10 सम्म गन्छु, बाहिर निस्क्यौ भने निस्क, होइन भने म गोली ठोक्छु। 1 2 3
के आइलाग्यो यो?
नेत्रले सही भन्थ्यो, यो अलक्षिणा हो।
4
छैन केटा छैन, तेरो भाग्यमा छैन।
5
केही हुनु आँटो कि बुढो?
6 7
ओए भिडौ,
के भिन्ने कबड्डी हो यो?
8
साहब, मैले यो खबर गरेको कुरा मेरो सालो र त्यसकी दिदीलाई थाहा नहोस् ल। दिदी चाहिँले बिहान बजार छोडेर आएको थिएँ, लिन जान्छु।
9
ओए अन्न जानेछ भन्दैमा छिटो छिटो नगर्न, सल्लाह हुँदैछ यहाँ।
10।
दीप आत्मसमर्पण गर्थ्यो।
चुप लाग तिमी, हामीलाई अर्को मुद्दा खेप्नु छैन।
अब हामी भित्रै आयौँ। एकजना, दुईजना। ए अर्को हिरो खै त?
हिरो कहाँ एक्लै आउँछ त, हिरोइनसँग आउँदैछ नि।
आदरणीय इन्सपेक्टर साहब, म यहाँलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि तपाईँ आफ्ना सम्पूर्ण हतियारहरू मेरा परम आदरणीय मित्रहरूलाई सुम्पनुहोस्। म 10 चाहिँ गन्दिनँ।
ल तिमीहरूको खेल खत्तम, हाम्रो खेल सुरु।
यहाँले
यहाँले यताले यताले यहाँ बाहर चराउन जा। देऊ नि भाउ देऊ। यहाँ दिएन भने फेरि उहाँ जान्छ। कुरो बुझ्यौ नि?
बाबु गन्दे पालो आयो त, सरकारी होइन त?
सरकारी नभए के तरकारी हो त? ठिक न
त्यही त हो नि है।
उता उता। ए बाउ, अँगालो भरियो, त्यो चाहिँ आफैले राखिदिएर अनि यता सरौँ त। राखौँ न हो, छिटो राखौँ। हो, ज्ञानी रहेछ। यस्तो ज्ञानी पुलिस भयो भने देश एकदम राम्रो हुन्छ।
भित्र भित्र। र कृपया माइन्ड नगर्नुहुन विनम्रतापूर्वक फेरि अनुरोध गर्दछु। भयो ओली। नेपालको पुलिस त यति फास्ट हुन नपर्ने।
ए निकाल सबलाई जा।
साले भाइ, कता लुगा चल्छ तेरो बल्छीमा लिन्छ।
तिमी घर जाऊ अब। सरी।
नि बाबा, म होइन के ठोकिन पर्ने चाहिँ त। तेरो र मेरो टाउको ठोका हो कि होइन? म लडिन, तँ लडिस्, मेरो बुद्धि धेर रहेछ। आइया नि बाबा, को मरो फेरि। ओहो, इन्स्पेक्टर साहब लड्दाखेरि समेत तँभन्दा माथि परिरहेको छु बुझिस्। के हो ज्या के?
हाम्रो बन्दुक खोइ?
हाम्रो बन्दुक कहाँ हुन्छ, खोलाले बगाए। एकछिन एकछिन भाउ, गर्दैन त गर्छ भाउ। कसरी हाने, कसरी हाने? एकछिन भाउ, एकछिन भाउ, म हानिहेर न भाउ, एकचोटि मलाई पाल देऊ न। भाउ चाहिँ क्यार भन्दाखेरि यहाँनिर गएर यसरी उभिने होइन, म एकचोटि टलाइ हान्छु नि त। त्यसका बाजे। माल हो, मलाई पनि बाँडौँ त।
भने त पुलिसको चाल पो रहेछ।
को को तपाईँ? ए दयाराम, कहाँबाट आइस यहाँ?
हल्का पुलिससँग लफडा परिरहेछ कि, त्यही भएर भाग्दै आएको। साँच्ची तपाईँ मेन पावरवाला दाइ, मेरो पैसा तपाईँले फिर्ता दिनु बाँकी छ। मलाई उडाउन सक्नु भएन के रे? उड्नु पाए भए आज यो लफडै हुँदैन थियो त।
को हो? को हो त्यहाँ? को आएको?
अब के गर्छस् त केटो? खास त तँलाई उडाउँ भनेको, त कहाँ छड्किस छड्किस, त्यही भएर उसैलाई उडाइदिएँ मैले त। मलेसिया जान्छस् त? जाउँ जाउँ।
बुवा,
ल हिँड घर जाउँ।
बुवा, हामीले हाम्रो मान्छे गुमाएका छौँ, तर यिनीहरूले पनि धेरै गुमाएका छन् बुवा। दाइलाई यिनीहरूले मारेका होइनन् बुवा।
चुप लागेर घर हिँड। आऊ।
बुवा, द्वन्द्वमा 15,000 जना भन्दा बढी मान्छे मारिए। यदि सबैले एकअर्कासँग बदला लिने सोच बनाए भने के हुन्छ भन्स्यो त?
ल, मैले मेरो ड्युटी पुरा गरेँ। हवस् त, अहिले लागौँ। के हो यो?
यिनीहरूले मलाई होइन, मैले यिनीहरूलाई किडन्याप गरे हो। अब त मलाई जेल लान पर्यो नि।
बढी स्मार्ट नबन, यिनीहरूमाथि ज्यान मुद्दा पनि छ।
इन्सपेक्टर साहब, म त्यो मुद्दा फिर्ता लिन्छु।
सडकमै मुद्दा फिर्ता लिनुहुन्छ? भोलि थानामा आउनुहोस्।
ठिक छ, म आउँछु।
ए जाउँ है।
होइन के आइलग्यो यो? शुभ नाम?
हरि।
नाम हरि, काम प्रहरी।
गजब रहेछ त। ए बाउ, एउटा कुरो सोधौँ, त्यहाँ जेलमा महिला प्रहरी हुन्छ?
के? किन?
किन रिसा भाइटिका लाउनलाई के? हल्का रमाइलो।